सर नि यति बेला सूर्यदर्शन सहकारीबाट गोर्खा मिडियाको खातामा गएको 1 करोड रुपियाँको विवादित कर्जा प्रकरणमा रवि लामिछानेको हस्ताक्षर नै नक्कली भनेर यो एउटा प्रहरीको फरेन्सिक ल्याबले प्रतिवेदन दियो।
हजुर,
यो विषयलाई कसरी हेर्नुहुन्छ यहाँले?
मैले पटक पटक भन्ने गरेका थिएँ, कान्तिपुर मिडियाले दिएका सबै डकुमेन्टहरू नक्कली हुन् र झुट हुन्। त्यसैका भरा चाहिँ नि काङ्ग्रेस चाहिँ जुरुक जुरुक उचालेर चाहिँ नि रविमाथि प्रतिशोध साध्दै थियो। त्यसैको प्रमाण चाहिँ अहिले जुन प्रहरीको प्रतिवेदन जुन आयो, जुन त्यो फरेन्सिक ल्याबबाट चाहिँ नि जुन होइन भन्ने कुरो पुष्टि गरियो भने रविका लागि यो प्लस पोइन्ट हुन्छ, रवि छुट्ने सम्भावना अझ बढी भयो,
फरेन्सिक ल्याब छुट्ने सम्भावना भयो। अब जसरी यो खातामा रकम नै नगएको, अब उहाँको हस्ताक्षर नै नक्कली, कसैले नक्कली बनाएर चाहिँ पेश गरेको भन्ने आइसके पछाडि त
राम्रो भयो। जस्तो एउटा जोडा नक्कली भेटियो, एउटा जोडा चाहिँ प्रमाणितै गलत भेटियो भनेपछि त ऊमाथि प्रतिशोध साधेको कुरा त प्रश्न भयो नि त।
प्रतिशत मात्रै नभन फसाउन खोजेको भन्ने पनि पुष्टि भयो।
रविमाथिको बस त्यही त, जसरी नै सिद्ध्याउन खोजेको त्यो चाहिँ प्रश्न भयो कि होइन रहेछ त, गलत त गलत रहेछ नि त, कसैले अन्याय गरे त हो रहेछ नि त। त्यस कारणले रविमाथि अन्याय भएको थियो, अन्यायको पुष्टि एकपछि अर्को हुँदै आउँदैछ।
भनेपछि यही कारणले गर्दा रवि लामिछानेलाई अब छुट्ने सम्भावना
उनी ढलौटीमा छुट्छन्।
देखियो, यस्तो देखियो।
ए हजुर हजुर हजुर
जसरी यहाँले कान्तिपुरलाई आरोप लाउनु भयो होइन, अब जसरी
हजुर, आरोप होइन, के छ भने कान्तिपुरलाई पहिलो कुरो चाहिँ छ नि तमसो दिने अधिकार कसैसँग छैन एउटा। अर्को कुरो चाहिँ जो ऋण लिएको छैन भनेर चाहिँ नि संसदीय छानबिन समिति भन्छ, उनीले चाहिँ तमसो पेशन्, गलत हो कि नि त?
अनुसन्धानलाई नै प्रभाव पर्ने गरी न्युजहरू पनि लेखे, हेर्नुहोस् त।
बा आउँछन्, हो गलत हो नि त। त्यस्तै अहिले यो चेक नक्कली भनेर जब साबित भयो भने त रवि लामिछाने त निर्दोष भए
होइन, प्रहरीको फरेन्सिक ल्याबले त नक्कली भनेर भनिसक्यो त, योभन्दा ठुलो प्रमाण अब के चाहियो?
भने त हो। त्यसपछि यो हो भनेर पुष्टि हुने बित्तिकै त उनी निर्दोष भए त बस।
निर्दोष साबित भए होइन। उहाँलाई यो सम्पत्ति शुद्धिकरणको मुद्दा पनि लागिरहेको छ।
हजुर हजुर
अब यो तीनवटा मुद्दा उहाँलाई लागिरहँदाखेरि सम्पत्ति शुद्धिकरणदेखि चाहिँ फसाउने भनेर षड्यन्त्र रचिरहेको भनेर पनि न्युजहरू सार्वजनिक भयो।
हजुर हजुर, यस्तो हो। सबैभन्दा पहिला सम्पत्ति शुद्धिकरणको पाटो अलग हो, सहकारीको पाटो अलग हो। सहकारीमा रवि लामिछाने निर्दोष साबित हुनु अथवा चाहिँ त्यहाँ चाहिँ उनीको संलग्नता नहुनु नै रविको जित हो सबभन्दा पहिला। किनकि रविलाई त सहकारी ठग भनेर सिध्याउन खोजिएको हो नि त, प्रमाणित त त्यही भयो। र अब अरू बाँकी भने त जसरी फसाए पनि यो राज्यका जनताले बच्चादेखि बुढासम्म, चेतनशीलदेखि सामान्य नागरिकसम्म सबैले के बुझेका छन् भने रविलाई सिध्याउन खोजिएको हो, रवि सिध्याउन खोजिएको पात्रमध्येको एक पात्र हुन् भनेर बुझेका छन्।
यो सरकार यति बेला रविलाई सिद्धाउनको लागि लागि परेको भन्ने पनि देखियो।
त्यो हो।
किनभने नि सर, यति बेला सरकारी वकिल ले बहस सकियो, सरकारी वकिलको बहस सकिँदै गर्दाखेरि रवि लामिछानेलाई कारागार पठाउनु नै पर्छ भन्ने प्रकारको मागहरू पनि गरे।
हजुर हजुर, त्यो चाहिँ यस्तो हुन्छ। त्यो विषयमा मैले अहिले जस्ताको तस्तै प्रशासनिक अथवा चाहिँ त्यहाँ अदालती प्रोसेसका विषयमा कति बोल्ने कति नबोल्ने भन्ने एउटा तर्क हुन्छ। त्यसमा मैले तपाईँलाई एकदम फ्याक्ट भन्दा चाहिँ के भने कारागार पठाउने या नपठाउने भन्ने भन्दा पनि सरकारी वकिल या त प्राइभेट वकिलले एउटा दफालाई कोड गरेर यो दफा बमोजिम यो कारवाही हुनुपर्छ भनेर माग गर्ने हो। त्यसमा विवेक प्रयोग गर्ने भनेको चाहिँ श्रीमानको हो, हातमा हो। माग गर्दा त के भनेर गर्ने त? यो दफाको यो कानुन बमोजिम यो सजायको माग गर्ने भनेर मागै गर्नुपर्छ। माग गर्ने सवालमा त्यो थुन्सेक बस भनेकै त्यही हो, माग गर्ने हो। उहाँले माग्ने अधिकार माग्नुभयो, अब श्रीमानको विवेक प्रयोग गर्ने कुरो छ। त्यस कारणले उहाँ ढलौटीमा छुट्ने सम्भावना अझै पनि मैले बुझ्दाखेरि धेरै छ।
यो प्रहरीको फरेन्सिक ल्याबको रिपोर्ट आइसके पछाडि चाहिँ प्लस भयो उहाँलाई, होइन?
त अझ प्लस पोइन्ट भयो होइन, यो त अझ प्लस पोइन्ट भयो।
यति बेला हामीसँग कुराकानी गर्नको लागि व्यवसायी तथा राजनीतिक विश्लेषक एमपी पराजुली हुनुहुन्छ, यहाँलाई स्वागत छ सर।
नमस्कार, धन्यवाद।
यति बेला अब रवि लामिछाने विरुद्धको मुद्दामा यो सरकारी वकिलको बहस सकियो। अब सरकारी वकिलले त रवि लामिछानेलाई कारागार पठाउनको लागि माग पनि गरिसके।
हजुर हजुर,
अब अहिले के पनि न्युज आइरहेछ भने यदि रवि लामिछानेले कास्की जिल्ला अदालतबाट छुट पाए पनि काठमाडौँमा फेरि लगत्तै यो स्वर्णलक्ष्मी सहकारीबाट उहाँलाई फेरि त्यसै गरी छानबिन गर्ने, योलाई पनि अगाडि बढाउने त्यसै गरी भन्ने कुरा पनि आयो। र यता मुकुल ढकालको एउटा स्ट्याटस आएको छ, हामी यो विषयमा पनि कुराकानी गर्नेछौँ। यो के लाग्छ सर, मैले यहाँलाई भने अहिले सोधिहालेँ, यो सरकारी वकिलको बहस सकियो, उहाँहरूले त कारागार पठाउनुपर्छ भनेर माग पनि राखे।
यस्तो सरकारी वकिलको कार्यालयले चाहिँ आफ्नो माग दाबी गर्दै जुन पेश गर्नुभयो त्यो उहाँको नैसर्गिक अधिकार हो। जो कानुनी दायराभित्र न्यायालयले न्यायिक विवेक प्रयोग गर्दै रवि लामिछानेमाथि न्याय हुन्छ भन्नेमा अझै हामी आशावादी हुनुपर्छ। र रह्यो अब स्वर्ण लक्ष्मीको कुरा जुन गर्नुभयो, स्वर्ण लक्ष्मीको सवालमा चाहिँ के हो भने काठमाडौँको स्वर्ण लक्ष्मीमा 1 अर्ब 40 करोडको चाहिँ जुन बिगो जरिवाना सहितको कुरो चाहिँ
अब त के आधार रह्यो र सर हेर्नुहोस् त। 1 अर्ब 20 करोड।
20 करोड बराबरको चाहिँ जुन बिगो जरिवानाको कुरो बजारीकरण भएको छ, यसको सवालमा जो संस्थाको सञ्चालकै नभएका व्यक्तिलाई जुन हिसाबले पात्र बनाउँदै अगाडि बढाउँदै गइयो र जुन प्रतिशोध साध्दै गइयो भने अब यसमा कहाँ जाने, कहाँ लाने, कहाँ नजाने, के हुने भन्ने भन्दा पनि रविमाथिको प्रतिशोध सरकारले साध्न सफल भयो भनेर बुझ्नु।
ए भनेपछि यो स्वर्णलक्ष्मीमा जसरी अब रवि लामिछानेको नाम मुछिँदै गर्दा त्यहाँको अध्यक्ष चाहिँ जीबी राई थिए, तपाईँले भन्नु खोज्नु भएको यही हो यति बेला?
हजुर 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 हजुर। जीबी राई अध्यक्ष थिए, रवि लामिछाने त्यहाँ कोही पात्र थिएनन्, तर जो दोषी चाहिँ को भयो त करार भन्दा रवि लामिछाने भए। जो मान्छेका नाम आउँछ, जो मान्छेको नाम सार्वजनिक हुन्छ, जो आफै उपस्थिति छ उसलाई केही गर्नु नपर्ने, जो मान्छे त्यहाँ सम्बन्धै छैन, जो मान्छे उपस्थिति नै छैन, जसको त्यहाँ उपस्थिति नहुँदाखेरि ऊ चाहिँ भागीदार हुनुपर्ने भन्ने बित्तिकै के हो भने प्रतिशोध भन्ने कुरो भइसक्यो, बुझिसक्यो। अब न्यायालयले न्याय दिन्छ भन्ने एउटा आधार मात्रै हो, के भने विश्वास। जहाँ विश्वास चाहिँ गुमिसकेको कुरो चाहिँ के छ भने काठमाडौँबाट न्यायाधिवक्ताको कार्यालयबाट अरू दुईजना न्यायाधिवक्ता कास्की पुगे भन्ने बित्तिकै कहाँबाट चाहिँ न्यायको आश गर्ने ठाउँ त सकियो। तर पनि अब विवेक कहाँ छ भन्दा श्रीमानको हातमा छ।
जो नीतिज राईको इजलासले यति बेला हेरिरहेको छ यो सबैभन्दा कान्छो न्यायाधीश।
बस बस अब एउटै मात्रै उहाँको हातमा छ, उहाँको विवेकमा छ, उहाँले आफ्नो विवेक प्रयोग गर्दा न्याय दिनुहुन्छ भन्ने आशावादी बन्ने ठाउँ छ,
के छ सर अब यो आधार नै के छ र अब सर यत्तिकै हेर्नुहोस् त, अब यो सरकारी वकिलको बहस सकिसके पछाडि त अब कारागार पठाउनुपर्छ भन्ने माग उहाँहरूले त गरिसक्नुभयो, अब के आधार चाहिँ के छ अब रवि लामिछाने छुट्न सक्छ भन्ने?
होइन? त्यो मैले एउटै कुरा तपाईँलाई भनिसकेँ, पटक पटक हामीले बुझ्नु परेको कुरा चाहिँ के भने रविमाथिको प्रतिशोधलाई जो साङ्गठनिक हिसाबले चाहिँ राज्य लाग्यो नि, जुन राज्यको यो दमनकारी नीतिको पूर्ण रूपमा काङ्ग्रेस, एमाले र माओवादी सबैले खुलेर विरोध गरेका छन् यो सरकारलाई, यो सरकारको गतिविधिलाई।
त्यो त गर्नुपर्ने बाध्यता भएर पनि गरिरहेको अवस्था पनि छ यति बेला होइन?
त्यो मैले सुन्नु हो होइन, मैले के बुझेको छु भने मैले तपाईँले सोधेको प्रश्न दिँदै गर्दाखेरि निष्पक्ष भएर बोल्दाखेरि के भने काङ्ग्रेसका सांसदहरू, काङ्ग्रेसका पूर्व मन्त्रीहरूले के भन्दै हुनुहुन्छ त भन्दा रवि लामिछानेमाथि प्रतिशोध धेरै भयो के, अब यो हदभन्दा बढी दबाब भयो, हदभन्दा बढी अन्याय भयो, यति गर्नु पर्दैन, यति गर्नु पर्दैन थियो भनेर बोल्दै हुनुहुन्छ भने हामीले के बुझ्नु पर्यो त भन्दा अन्याय भएको छ, रहेछ भनेर प्रष्ट हुनु पर्यो एउटा। र अर्को दोस्रो कुरो, अर्को आधार भनेको के हो भने यहाँबाट न्यायालयले जो चाहिँ छ नि न्यायाधिवक्ता कार्यालय, न्यायालय भनेको न्यायाधिवक्ताको कार्यालयले थप मद्दत को पठायो त भन्दा जसरी भए पनि कारवाही गर्नलाई त्यहाँको अधिवक्तासँग, सरकारी वकिलसँग विश्वास नलागेर यहाँबाट अर्को पठायो भनेर बुझ्नु पर्यो नि आम नागरिकले त। अन्यथा त अरूको के हकमा त्यहीँको न्याय उसले चाहिँ पुग्थ्यो, अधिवक्ताले पुग्थ्यो, रविको हकमा यहाँबाट जानु पर्थ्यो भनेपछि के हो भने त्यहाँ प्रतिशोध पूर्ण ढङ्गले चाहिँ नि जसरी पनि थुन्नुपर्छ भन्ने बन्नको लागि, बनाउनको लागि पठाइएको भन्ने कुरो बुझिने
ए कानुन प्रभावित हुन सक्छ, त्यहाँ न्यायालय प्रभावित हुन सक्छ भनेर पनि षड्यन्त्र गर्ने भयो कि भन्ने सकिन्छ, त्यहाँ शङ्का गर्ने ठाउँ आयो,
यहाँबाट होइन, यहाँबाट चाहिँ प्रभावित गर्न पठाइयो भनेर चाहिँ भन्न सकिन्छ नि,
प्रभावित गर्न पठाइयो भन्ने चाहिँ सकिन्छ।
पठाइयो, अन्यथा के जरुर थियो त? त्यहाँ जुन त्यहाँको न्यायाधिवक्ताले जे दिनुहुन्थ्यो त्यही कुरो चाहिँ नि क्लियर हुन्थ्यो त। यहाँबाट पठाउनु त पर्दैन थियो, यहाँबाट पठाउने बित्तिकै प्रतिशोध भनेर बुझ्न सक्ने ठाउँ छैन। र
त्यो किन सर, के लाग्छ, आधार के हो त्यसको तपाईँले यसरी बोलिराख्दाखेरि?
आधार त जस्तो के भने हरेक मुद्दामा त्यहीँको अधिवक्ताले गर्छ के, यहाँबाट पठाउनु उच्चबाट पठाउनु भनेको कुरो चाहिँ के हो त भने दबाब दिन हो नि त, प्रभावमा पार्न हो नि त। रवि लामिछानेलाई हदैसम्मको प्रतिशोध साध्दाखेरि पनि रवि बस्ने भनेको जेल हो नि त, बाटो त खुल्यो नि त। अब अरू भ्रष्टाचारीहरू अरूले जुन हदसम्मको चाहिँ सहकारी ठगेर फरार भएका अभियुक्तहरू अब उम्केलान्, अब बस्लान्, बस्न सक्छन्। 87 अर्ब डुबेको ठाउँमा 1 अर्ब 2 अर्ब को कुरो लिएर नचाहिरहेर जनता चुप लाग्लान्। त्यस कारणले रविलाई अन्याय भएको छ, न्याय देऊ, त्योभन्दा पनि बढी बचतकर्ता नागरिकको बचत फिर्ता गर्न राज्य लाग, त्यो अन्याय भएको छ नि त्यो नागरिकले सहँदैन। त्यसको लागि चाहिँ सरकार चनाखो हौ, छिटो गर, त्यो भन्न चाहन्छु।
यति बेला सर यो जसरी रवि लामिछाने चाहिँ सहकारी प्रकरणमा नाम मुछिएर उहाँको जुन प्रकारले जति रकम चाहिँ उहाँले हिनामिना गरेको भनेर यो भइरहेको छ, अगाडि बढिरहेको छ, अब यो अनुसन्धान भइरहेको छ। अब यो 87 अर्ब भन्दा बढी रकम जनताको जुन रकम फिर्ता पाउनको लागि, बचतकर्ताहरूको रकम फिर्ता पाउनको लागि चाहिँ रवि लामिछानेबाट सुरु गरेर सबैको पालो आउनको लागि रविलाई कारागार पठाउनै पर्छ भन्ने प्रकारले पनि यहाँ अगाडि बढिरहेका छन्। के लाग्छ यहाँलाई चाहिँ?
त्यो चाहिँ एउटा कुरो चाहिँ के हो भने गल्ती, हजुर हजुर
रवि लामिछानेबाट सुरु भएर सबैजनालाई चाहिँ त्यो दायराभित्र ल्याउने यो गलत कि सही हो यो?
त्यस्तो होइन। एउटा कुरो के हो भने जसले जुन गल्ती गर्यो त्यसको भागीदार त्यो हुने हो नि त। गल्ती नै नगरेकालाई चाहिँ पात्र बनाएर गल्ती करार गराएर कारागार पठाउनु पर्छ भन्ने त होइन नि त। त्यस्तो कानुन त खोइ काहीँ उल्लेख भएको छैन कानुनमा।
होइन, रवि लामिछानेको पनि त 27-28 करोडसम्म त स्रोत नखुलेको सम्पत्ति भनेर त अगाडि बढे त रवि लामिछानेले स्वीकार गर्नुभयो त त्यो कुरा त।
सम्पत्ति शुद्धिकरण, सुन्नुहोस् न, सम्पत्ति शुद्धिकरणको सवालमा मैले पटक पटक के भन्ने गरेको छु भने नि, सहकारीको विषयमा मैले जुन खालको क्लियर गर्न चाहेँ र क्लियर गरेँ, मैले बुझेसम्म क्लियर गर्न चाहेँ र गरेँ पनि। र सम्पत्ति शुद्धिकरणको हकमा उनको सम्पत्ति कति छ, कति सम्पत्ति गैर हो, कति सम्पत्ति वैध र अवैध भन्ने कुरो त मलाई थाहा छैन एउटा। अनि अर्को कुरो चाहिँ 6 महिनामा रवि लामिछानेले 29 करोड चाहिँ सङ्कलन गर्न सफल भएछन् र बटुल्न सफल भएछन् यदि भने 35 वर्ष देश लुट्नेहरूले कति सङ्कलन गरेका होलान्, तिनीहरूलाई कानुनी दायरामा ल्याएर तिनीहरूको सम्पत्ति छानबिन गर्नुपर्छ कि पर्दैन? अब रविको गयो।
प्रतिशोध भनिराख्दाखेरि तपाईँहरूले सधैँ उठाइराख्ने र अब जसले रवि लामिछानेको पक्षमा बोलिरहेका छन् उहाँहरूले उठाउने क्वेसन नै यही हो सर। अहिले पनि अब जसरी रवि लामिछानेलाई महिनौ लगाएर छानबिन गर्यो, 2-3 महिना लगाएर भन्दा पनि बढी होइन, यसरी नै अरूलाई पनि छानबिन गर्ने हो भने कोही पनि चोखा छैनन्।
हजुर,
रविभन्दा धेरै गुणा बढी लुटेका मान्छेहरू छन् भन्छन् होइन।
एउटा चाहिँ के हो भने मैले व्यक्ति तोकेर फलानाको चाहिँ छानबिन गर्नै पर्छ, त्यसको चाहिँ पर्दैन भन्ने भन्दा पनि पूर्व वरिष्ठ पदमा बस्ने प्रधानमन्त्री, गृहमन्त्री, अर्थमन्त्री हेरका सम्पत्ति छानबिन गर्नुपर्छ 46 सालदेखि यता सबैको। त्यसपछि को दोषी को निर्दोष त भेटिहाल्छ र दोषीलाई छोडिदिनुपर्छ भन्ने आशयको तर्कै होइन। के हो भने एउटा पात्र माथि मात्रै प्रतिशोध साधिएको, जो व्यक्तिको चाहिँ नाम भेटियो, जो व्यक्तिको चाहिँ नाम सार्वजनिक गरियो, उनीहरू सरक्क सिआइबीमा पुगेर फर्किँदा हुने, अदालतमा उपस्थिति भएर फर्किँदा हुने, उनीहरूलाई कारवाही हुनु नपर्ने, रवि लामिछानेलाई करार गर्नुपर्ने, कारवाही गर्नुपर्ने र देखाउनु पर्ने भएको कारणले त्यहाँनिर प्रतिशोध हो। त्यो पनि फेरि प्रतिशोध भएकै कुरामा चाहिँ यतिसम्म स्पष्ट के बुझ्न सकिन्छ भने सहकारीका सञ्चालक थिएनन् के, त्यस कारणले सहकारीको सञ्चालक नहुँदा सहकारी सञ्चालकले मैले पैसा दिन नचाहँदा रवि लामिछानेले जबरजस्ती लग्यो भनेर प्रुभ गर्न सक्नु पर्यो कि रवि लामिछानेले म कहाँबाट पैसा लगेकै हो भनेर बोल्नु पर्यो। अन्यथा रवि लामिछानेमाथि प्रतिशोधै हो र रवि लामिछानेलाई अन्याय गरेकै हो।
होइन, तपाईँले नि सर 46 सालदेखि यताको सबै मान्छेको चाहिँ जो छानबिन गर्नुपर्छ भन्नुभयो।
उच्च ओहदामा बसेका सबैको। हजुर,
तर यति बेला त अब अख्तियार दुरुपयोग अनुसन्धान आयोगले हदम्यादको कुरालाई नै प्रायोरिटी दिएको हो कि भन्ने कुरा पनि छ। जस्तो 5 वर्षभन्दा अगाडिको कुरालाई चाहिँ भ्रष्टाचार भनेर मुद्दा दायर गर्न नपाउने भनेर अहिले सरकार नै बाधक बनिरहेको अवस्था पनि छ। अब यो हुन्छ त, लागू होला?
यस्तो त्यो कुरो चाहिँ के हो भने हो, त्यही कुरा चाहिँ के भने नागरिकको सम्पत्ति नागरिकलाई चाहिँ नि गैर नागरिक बनाएका कुरा हिजो चाहिँ तपाईँको हरेक ठाउँबाट चाहिँ नि नातावाद कृपावाद गर्दै चाहिँ नि सार्वजनिक सम्पत्ति खरिद बिक्रीका कुरादेखि लिएर हरेक ठाउँमा चाहिँ भ्रष्टाचार गर्ने अनि त्यसलाई आफ्नै हालिमोलीमा 10 वर्ष सरकार कब्जा गर्ने अनि हदम्याद चाहिँ 5 वर्ष भनेर चाहिँ नि अन्तिममा पास गर्दाखेरि आम नागरिकले स्वीकार्छन् त्यो कुरो। सधैँ यही सरकार, यही राजनीतिक दलले चाहिँ सत्ता टिकाइरहला, पाइरहला, बसिरहला, त्यसपछि सबै नागरिकले मान्ला, यही सरकारले सदाबार कब्जा गरेर बस्ला। हिजो राणाको शासनकालको सम्पत्ति राष्ट्रियकरण गरेको इतिहास त छ त हामीसँग, त्यो त्यति धेरै टाढा छैन कि। 104 वर्षको राणा शासनलाई सिद्ध्याएर त्यसको सम्पत्ति राष्ट्रियकरण गरेको इतिहासमा त हामी अहिले पनि बहरमलमा बहर शमशेरको दरबारमा प्रवेश गर्दैछौँ त। राष्ट्रिय भवन हो नि त त्यो, त सरकारी हो नि त त्यो। हिजो कसैको सम्पत्ति राष्ट्रियकरण गर्ने नागरिक त यही काङ्ग्रेस एमाले भित्रका चाहिँ केही ग्रुप होला नि त। त्यस कारणले अहिले म सत्तामा छु, मैले अवसर पाएँ, मैले दबाउनु पर्छ भनेर त्यो गलत सोच नबनाओस्, कम्तीमा पनि न्याय दिने सोच बनाओस्, अन्यथा भोलि आफूले पनि पछुताउनु पर्ने दिन आउँछ। त्यसको लागि चाहिँ राज्य पक्षलाई सतर्क र चाहिँ आम नागरिकलाई चाहिँ खबरदार गर्नको लागि चाहिँ अनुरोध गर्छु।
यति बेला रासोपाबाट निष्कासित महामन्त्री मुकुल ढकालको एउटा स्ट्याटसले पनि अलिकति हङ्गामा नै मचाएको छ भनौँ रासोपाभित्र।
हजुर
जसरी रासोपामा चाहिँ रासोपाभित्रैबाट रवि लामिछाने उहाँले त स्ट्याटसमा दाई भनेर भन्नुभएको छ, रवि दाई र मलाई छुटाउनको लागि चाहिँ रासोपाभित्रैबाट ठुलो चलखेल भयो भनेर शङ्का गरेका छन् त्यहाँ उपसभापति लगायत अहिलेका कार्यवाहक सभापतिसम्मलाई।
हजुर, अब त्यो चाहिँ एउटा यस्तो हो, यसलाई चाहिँ हजुर एउटा यस्तो कुरालाई चाहिँ के भन्नुपर्छ भने मुकुल ढकालले रवि लामिछाने र म दाजुभाइ हो, मलाई फुटाउनको लागि, रविलाई छुटाउनको लागि चाहिँ ठुलो खेल खेलियो अथवा ठुलो चाहिँ रोल खेलियो, त्यो पनि पार्टीभित्रैबाट भन्दै गर्दा चाहिँ हामीले बुझ्नुपर्ने कुरा र हामीले भन्ने कुरा चाहिँ के हो भने राजनीति गर्ने मान्छे एउटा जिम्मेवार पर्सन भएर चाहिँ एउटा महामन्त्री जस्तो भइसकेको मान्छेले अरूले फुटाउँदा फुट्ने त, अरूको कुरा सुनिदिने त, अरूको कुरा सुनेर अरूको पछाडि लाग्दिने त, मैले गल्ती गरेँ कि गरिनँ भनेर स्वीकार्नतिर लाग्नु पर्यो।
यो के लाग्छ, यो अब यो मुकुल ढकालले भनेको कुरा सत्य हुन सक्छ? होइन, मैले मिलाउन खोज्दा खोज्दै पनि रवि लामिछानेलाई जुन प्रकारको एउटा कान फुक्यो नि त्यहाँभित्रका नेताहरूले, त्यस पछाडि उहाँ म प्रति अलिक रुष्ट हुनुभयो भनेर स्ट्याटस लेख्नुभयो कि उहाँले त।
हजुर हजुर, त्यही त, त्यो कुरो चाहिँ उहाँले जसरी पनि भेट्न सक्नुहुन्थ्यो त, सक्नुहुन्न? आफ्नो पार्टी सभापतिलाई चाहँदाखेरि भेट्न सक्नुहुन्थ्यो, भेटेर आफ्ना कुरा राख्न सक्नुहुन्थ्यो। होइन भने सिधै छ नि, ल मैले आजदेखि छोडेँ भनेर चाहिँ राजीनामा लगेर तेर्स्याएको भएदेखि त विवादित हुनुहुन्न थियो, त्यसपछि तर्क आउँथ्यो नि त। जो भित्रै बसेर उहाँले विद्रोह गर्नुभयो त्यहाँनिर गलत भएकै हो, गलत भएको अब अहिले फुटाउनेले फुटाइदियो त्यस कारणले म फुटिछु भनेर त्यस्तो तर्क गर्दा चाहिँ अलि राजनीतिक स्वभाव दिँदैन कि।
के
एउटा राजनीतिक जिम्मेवार मान्छे भनेको दुईजना जुद्धै गरेका ठाउँमा गएर दुईटालाई छुट्याएर त्यसलाई दुईटैलाई बाबु यो तैँले गरेको भन्दा तैँले गरेको राम्रो थियो, तर पनि यहाँनिर यस्तो भयो, यो चाहिँ गल्ती भनेर कम्तीमा उनीहरूलाई ढाडस दिएर चाहिँ नि दुईटैलाई थुमथुम्याएर झगडा साम्य बनाउनु पर्छ भने राजनीति गर्ने नै मान्छे झगडा गरेपछि के हुन्छ? आम नागरिकले न्याय पाउँछ?
यति बेला मुकुल ढकाल नि सर रासोपामा अलिकति सदा सहायता राख्न थालेको हो कि फेरि मलाई फर्काउँछ कि त्यहाँ राख्छ कि भन्ने आशा पनि देखिरहे, जगाउनु मनमा जागेको हो कि जस्तो पनि देखियो।
हजुर, एउटा कुरो चाहिँ के हुन्छ भने
के लाग्छ अब रासोपाले फेरि चान्स दिने सम्भावना छ?
त्यो चाहिँ एउटा सबैभन्दा पहिला त मैले भन्दाखेरि त एकचोटि फुटेर फुटाएर आफू पनि असफल भए, पार्टीलाई पनि असफल बनाउने प्रयास गरेर गएका मान्छे हुन्। कसैका गोटी भएर चलेका थिए उनी, त्यो गोटी भएका कारणले राख्नु हुँदैन। अब र दोस्रो कुरो भनेका त रासपाको आफ्नो भिजन होला, आफ्नो एउटा नेतृत्व यो एउटा कुनै नै योजना होला, त्यो योजनाभित्र रासपाले राख्ला नराख्ला त्यो भावी दिनमा हेर्ने कुरो हो। मैले भन्दाखेरि एउटा निक्लिएर गइसकेको मान्छेलाई राख्नै हुँदैन भन्ने होइन। वामदेव निक्लिएर गए, एमालेमा राखियो, शेरबहादुर देउवा निक्लिएर गए, काङ्ग्रेसमा राखियो, सबैले फुट्ने र जोडिने, राप्रपा फुटेर जोडियो, राप्रपामा चाहिँ एक भएर बसियो भनेपछि सबै फुट्ने र जुट्ने हुन्छ, हुँदै हुँदैन भन्ने होइन। एकै व्यक्ति एउटा सिँगै कारबाहीमा परेको भएको कारणले व्यक्तिलाई कुनै हदसम्मको चाहिँ एउटा भन्छ नि बाउन्डरीमा राखेर राख्दा पनि व्यक्ति पात्र हो, त्यति ठुलो असर नपर्ला। तर यसरी धोका दिने मान्छेले फेरि पनि धोका दिन सक्दैन भन्ने चाहिँ हुँदैन।
यति बेला अब रासोपाका उपसभापति स्वर्णिम वाग्लेलाई एउटा सधैँ आरोप लागिरहेको छ, उहाँले त स्वीकार गर्नुभएको छैन, तैपनि आरोप त लागिरहन्छ कि अब रवि लामिछानेलाई फसाएर अहिले जसरी उहाँ जेल अब छानबिन भइरहेको छ, छेकथुन बहस भइरहेको छ, अब रविलाई यसरी भित्र पठाएर स्वर्णिमले पार्टी अँगाल्ने, सम्हाल्ने, अब पार्टी हडप्ने भन्ने प्रकारको आरोपहरू पनि उहाँलाई लागिरहेको छ।
हजुर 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 हजुर,
यो सत्य हुन सक्ला कता कता?
त्यो चाहिँ यस्तो हो,
होइन, मुकुल ढकालको स्ट्याटसले त त्यो अलिकति मेल खाने प्रकारको देखियो नि त।
मेल खान्छ होइन। यस्तो हो, तपाईँले भनेको कुरामा सबै कुरालाई चाहिँ के भने संसार विश्वासमा चलेको छ, राजनीति पनि विश्वासमै चल्ने हो, विविध पात्रहरू पनि विश्वासमै चल्ने हो। जो क्याडरहरूले नेतृत्वदायी भूमिका निर्वाह गर्ने सवालमा गर्ने क्रममा चाहिँ आफ्नो जिम्मेवारी के हो, आफू कुन जिम्मेवारीमा चाहिँ अगाडि बढ्नुपर्छ त्यो कुरो बुझ्नुपर्छ। जहाँसम्म लाग्छ उसले स्वर्णिम वाग्लेले चाहिँ रवि लामिछाने जान्छन् त्यसपछि म पार्टी तहसनहस गर्छु भन्ने मनस्थितिमा नहोलान् र पार्टीलाई एक ढिक्का बनाएर त्यसो भन्नु नि भयो।
होइन, गगन थापासँगको निकट व्यक्ति, दाजुभाइ जस्तो व्यक्ति हो नि त उहाँहरू, सम्बन्ध पनि त होला।
त्यसरी यस्तो त्यसो त रवि लामिछाने र गगन पनि दाजुभाइ हुन् नि, सँगै भएर 4 नम्बरमा गगनलाई जिताउनको लागि रवि लामिछानेले स्वतन्त्र उम्मेदवार नदिएको नि।
त्यो चाहिँ हो।
अनि चाहिँ गगन नजिक हो कि स्वर्णिम नजिक रहेछन् त? स्वर्णिमले काङ्ग्रेस हराउन गएको हो, किनकि आफ्नो पार्टीलाई जिताउनलाई। रविले क्याडरै नउठाएर तिमी जित भनेर काङ्ग्रेसलाई जित्न छोडिदिएको।
होइन सर, अब यो रास
त्यो चाहिँ के हो भने सबैभन्दा पहिला राजनीतिमा प्रतिशोध हुँदैन भने, राजनीतिमा मेरो भिजन हुँदैन भने म तपाईँको भिजनमा किन राजनीति गर्छु र भिजन मेरै हुन्छ पक्का हो। तर जहाँसम्म लाग्छ स्वर्णिमले उसको गगनको गोटी बनेर रासपाका सभापति रवि लामिछानेलाई भित्र पठाउने भए रवि लामिछाने जेल बसुन् या त निक्लिएर आउन्, रवि लामिछाने छुटुन् या बसुन्, सभापति उनै हुन् भनेर कसले बोल्यो? डिपी र स्वर्णिम दुईजनाले बोले होइन।
स्वर्णिम वाग्लेले।
त्यस कारणले हामीले अहिले त्यो विषयमा त्यति धेरै गहन विषय होइन र त्यसमा बहस गरिरहनु पर्दैन। बहस यसमा गर्नुपर्छ, यी रासपाको भिजनलाई कार्यान्वयन गर्नको लागि आम रासपाका चाहिँ जिम्मेवार पर्सनहरू एक ढिक्का भएर अगाडि बढ्नुपर्छ र एक ढिक्का हुन चाहिँ सुझाव दिन चाहन्छु।
सर, यति बेला अब रवि लामिछाने यदा कदा जेल चलान भयो भने पनि, कारागार पूर्वपक्षका लागि थुनामा गइहाल्यो भने पनि रासोपा कसरी अगाडि बढ्छ?
हजुर, रासपा एउटा यस्तो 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 रासपा मैले भन्दाखेरि त के भने सबैले सबैलाई सकिन्छ भन्छन्, सबै बनिएर सकिने।
रासोपा सकिन्छ भन्छन् धेरैजनाले त, तपाईँको चाहिँ के छ यसमा राय टिप्पणी?
हेर्नुहोस्, हिजो भीमरावल फुटेर जानुभयो नि, हो, पार्टीले कारवाही गरे भनेको छ, दस्तावेज लिएर चाहिँ नि केपी ओलीलाई बेस गरी गाली गरेको छ। हिजो वामदेवले टुँडीखेलमा बसेर गाली गरे, कसलाई गाली गरे त? आम सबै एमालेलाई गाली गरे र सबै एमाले वामदेवलाई सुन तस्करको चाहिँ नि उपाधि दिए। तर पार्टी एकीकरण हुने बित्तिकै वामदेव के भयो त? उपाध्यक्ष भए, सिनियर मान्छे भए, जिम्मेवार पर्सन भए।
भनेपछि रवि कारागार पूर्वपक्षका लागि थुनामा गए पनि रासोपालाई फरक पर्दैन?
चल्दै गर्छ।
फरक पर्दैन।
पार्टी हो नि त्यो त, रवि व्यक्ति हो, रविले जन्माए रासपा होइन, रवि व्यक्ति हो, पार्टी सिङ्गो एउटा संस्था हो। त्यस कारणले पार्टी अगाडि बढ्छ, राम्रोसँग चल्छ भनेर चाहिँ हामीले बुझ्नुपर्छ।
सर, अब अलिकति विषयान्तर गरौँ।
हजुर हजुर
अब माओवादी एमाले का उपाध्यक्षसम्म भइसकेका भीम रावललाई पार्टीले साधारण सदस्य पनि नरहने गरी निष्कासन गर्यो।
हजुर हजुर
अब हिजो मात्रै प्रेस मिट गरेर उहाँले विभिन्न प्रकारको रवि लामिछानेको विषयलाई मा पनि कुरा गर्नुभयो, केपी शर्मा ओलीलाई उहाँले प्रश्नै प्रश्न गर्नुभयो।
हजुर। यो यस्तो छ, यो विषयमा मैले उहाँको थोरै त्यहाँ पत्रकार सम्मेलनका केही क्रिया प्रतिक्रियाहरू सुन्ने प्रयास गरेँ र केही बुझ्ने प्रयास पनि गरेँ।
के भन्नुहुन्छ यति बेला?
उहाँ 49 वर्षको सदस्य, 51 वर्षको राजनीतिक जीवन, मैले 5 दशक चाहिँ एमालेमा दिएको योगदान र मलाई यसरी सिद्ध्याउनको लागि खेलिएको भूमिकादेखि अबको मेरो सङ्गठन, अबको मेरो भूमिका भनेको सम्पूर्ण स्वतन्त्रलाई समेटेर एउटा गैर कम्युनिस्ट चाहिँ एउटा विचारले चाहिँ अगाडि बढ्ने खालको जुन अभिव्यक्तिसहित उहाँ तयार हुनुभयो नि, चाहिँ अन्यायमा परेको कुरामा त अब यसको व्याख्या नै रहेन।
र
किन भन्दा एउटा पार्टीको जिम्मेवार पर्सन त्यो चाहिँ जो 50-51 वर्ष पार्टीलाई चाहिँ नि त्याग छ, गृहमन्त्री भइसकेको मान्छे, रक्षा मन्त्री भइसकेको मान्छे, जसले चाहिँ उपाध्यक्षको चाहिँ नि जिम्मेवार भएर बसेको मान्छे, एउटा सुदूरपश्चिम हाँकेको मान्छे, साङ्गठनिक हिसाबमा धेरैवटा भूमिका निर्वाह गरेका मान्छेलाई सिधै एकचोटि सडकमा पछारिदिनु भनेको त अन्याय भयो।
ओलीको त भण्डाफोर गर्नुभयो नि सर हिजो, रक्षा मन्त्रीसम्म।
अब त्यो भयो भीम रावलको अन्याय पक्षको कुरा रह्यो।
उहाँले त भीम रावलले त हिजो सर एउटा
अब भीम रावलले पार्टीमाथि लगाइएको र केपी ओलीमाथि भनिएका कुराहरूको सवालमा कति हदसम्म जाएछन्, कति हदसम्म नाजाएछन्, त्यो चाहिँ समीक्षा गर्न बाँकी छ।
होइन, ओली त कम्युनिस्ट आन्दोलनको क्यान्सर होसम्म भन्नुभयो उहाँले।
तर केपी ओलीमाथि भीम रावलले गर्नुभएको टीका टिप्पणीलाई आधार मानेर भन्ने हो भने भीम रावलले केपी ओलीलाई कम्युनिस्ट होइन भन्नुभयो, क्रान्तिकारीका चाहिँ भाइरस हो भन्नुभयो, हरेक शब्दमा चाहिँ केपी ओलीलाई गाली गर्नुभएको छ र केपी ओलीको सङ्गठनले यो चाहिँ नेकपा एमाले पनि सिद्धिने कुरा चाहिँ र यो केपीवाद भएको कुरा पनि उहाँले प्रश्न गर्नुभएको छ।
हामी अन्तिममा पनि छौँ सर। यति बेला चीन र भारतले चाहिँ हाम्रा लिपुलेख लिम्पिया धुराको बाटो हुँदै कैलाश मानसरोवर जाँदाखेरि नेपाललाई नसोधिकन चाहिँ जुन प्रकारको सम्झौता गरे, हाम्रो नेपालको बाटो हुँदै जाने तर हाम्रो नेपाललाई नै नसोध्ने, थाहा नदिने, यो सम्झौतालाई कसरी हेर्नुहुन्छ यहाँले?
हजुर हजुर हजुर। एउटा कुरो चाहिँ के हो भने दुई ठुला देशको जुन चाहिँ छ नि दमनकारी नीतिलाई यो राज्यले यति सजिलोसँग चाहिँ छोडिदेला जस्तो मलाई लाग्दैन थियो। यो राजनीतिक दलले हाम्रो देशको चाहिँ नि राज्य सत्ताले आफ्नो कुर्सी जोगाउनको लागि जे जस्ता अवस्था आए पनि त्यसलाई छोडिदिने र व्यवस्था गर्ने, भारतले दादागिरी देखाउँदै जाने, चाइनाले त्यसलाई साथ दिँदै जाने, हामी अन्यायमा पर्दै जाने, आम नागरिक बोल्न नसक्ने, राज्य पक्षले व्यवस्था गरेर त्यो आफ्नो सत्ता मात्रै जोगाउने काम गरेकोमा चाहिँ यसमा चाहिँ ठुलो सरकारलाई चाहिँ ठुलो चाहिँ अपेक्षा गरेका थिएँ मैले, कम्तीमा न्याय देऊ भनेर दिए नदिएकोमा चाहिँ ठुलो आपत्ति छ। सरकार सच्य भन्न चाहन्छु।
हस्, यहाँलाई धन्यवाद सर समयको लागि।
हस्, धन्यवाद, नमस्कार।